पार्टीको आयोजनामा मात्रै होइन, यो संघीय दलित सिल्पी मञ्च नेपालको आयोजनामा पनि हो। किन भनेपछि जब पीडा एउटै हुन्छ भने त्यहाँ एउटा दुईटा ब्यानरले फरक पर्दैन। यहाँ लिम्बू थर हुनैपर्छ भन्ने जरुरी छैन। यो लिम्बुवानको मुभमेन्ट भनेको यो मेरो मुभमेन्ट पनि हो, यो हाम्रो मुभमेन्ट हो। यहाँ खुम्बु टाइटल त्यो नागरिकतामा खुम्बु हुनुपर्छ भन्ने जरुरी छैन। खुम्बुवान मुभमेन्ट भनेको मेरो मुभमेन्ट हो, हाम्रो मुभमेन्ट हो। रोल्पामा जुन तडपिएका जुन हाम्रो मगर समुदाय छ, त्यो मगरात मुभमेन्ट उहाँहरूको मात्र होइन, त्यो मुभमेन्ट भनेको हाम्रो पनि हो। मधेसमा जुन मधेसीहरूलाई अहिले सौतेनी व्यवहार राज्यले गरिरहेको छ, त्यो व्यवहार भनेको त्यो पीडा भनेको उहाँहरूको मात्र होइन, त्यो पीडा भनेको सिङ्गो 50-60 लाख दलित समुदायको पीडा हो। थारुवान प्रान्तमा अथवा पश्चिमका ती तराई बस्तीहरूमा जसरी हजुरले हेरिराख्नु भएको छ होइन, थारूहरूलाई पनि भनौँ चाहिँ राज्यको मूलधारबाट भनौँ चाहिँ किनारा गर्ने काम गरिएको छ। त्यो पीडा भनेको उहाँहरूको पीडा मात्र होइन, त्यो पीडा भनेको हाम्रो हो। खसान खसहरूलाई सधैँभरि बनाउन चाहिँ सुदूरपश्चिम पाखे भनेर बनाउन चाहिँ हेप्ने जुन बनाउन चाहिँ केन्द्रीय राज्य सत्ताले जुन व्यवहार गरेको छ, त्यो पीडा भनेको उहाँहरूको होइन, त्यो हाम्रो हो। काठमाडौँकै भनेको नेपालको एउटा भनौँ चाहिँ केन्द्रमा होइन, जुन परापूर्वकालदेखि आफ्नो इतिहास बोकेको जुन नेवार समुदाय छ, उहाँहरूको भनौँ न चाहिँ जुन पीडा छ होइन, आफ्नो भनौँ न चाहिँ घरमा एउटा बच्चा मर्दा पनि भनौँ न चाहिँ होइन, उसको दाह संस्कार गर्ने बेला पनि जुन भनौँ चाहिँ प्रतिबन्ध त्यहाँ लगाइएको छ, त्यो पीडा भनेको उहाँहरूको मात्र पीडा होइन, त्यो पीडा भनेको मेरो हाम्रो पनि हो। समस्याहरू यहाँ थुप्रै छन्, थुप्रै समस्याहरू छन्। यो सानो समयमा भनेर यहाँ साध्य छैन होइन। यति धेरै भनौँ चाहिँ कुराहरू हामीले यो दिलभित्र भनौँ न चाहिँ हामीले थन्काइरहेका छौँ। यति धेरै कुराहरू भनौँ चाहिँ हामीले अहिले भनौँ चाहिँ यो दिलभित्र भनौँ चाहिँ हामीले अहिले दबाएर राखेका छौँ। ती कुराहरूलाई जति पीडाहरू जति भनौँ न चाहिँ समस्याहरू हाम्रा छन्, ती सबै कुराहरूलाई यदि भनौँ न चाहिँ हामीले यो मञ्चमा अथवा भनौँ चाहिँ यो भनौँ चाहिँ धरना कार्यक्रममा हामीले राख्ने हो भनेपछि यहाँ एक दुई दिन होइन, महिनौ महिनौ कम पर्न सक्छ। थुप्रै समस्याहरू छन्। म यति मात्र भन्छु कि यो नेपाल भनेको केही मुठीभर ब्राह्मणहरूको मात्र होइन, यो नेपाल भनेको केही जनै लगाउने मान्छेहरूको मात्र होइन, यो नेपाल भनेको केही भनौँ चाहिँ एकात्म बन्नु चाहिँ यहाँ चाहिँ होइन, एकात्म बनाउन चाहिँ यहाँ राज्य सत्ता सञ्चालन गर्ने केही मुठीभर मान्छेहरूको होइन, यो नेपाल भनेको हाम्रो पनि हो। समय छँदैछ, अझै पनि सुध्रिनुहोस्। म फेरि भन्दैछु, समय छँदैछ, अझै पनि सुध्रिनुहोस्। होइन भनेपछि हामीले मात्र गर्नु पर्दैन। विद्रोहको भनौँ न चाहिँ जुन सुरुवात छ, आफ्नै भनौँ चाहिँ अङ्गरक्षकबाट पनि हुन सक्छ, सावधान रहनु। विद्रोहको सुरुवात आफैसँग भनौँ चाहिँ आफ्नै सुरक्षाको लागि बोकेका जुन भनौँ चाहिँ अङ्गरक्षकहरू छन्, उहाँहरूले पनि भनौँ चाहिँ किटी निकालिदिन सक्छ। एकदमै भनौँ चाहिँ सतर्क रहनु होला, हामीसम्म त आउनै पर्दैन। लड्ने कुरा नै हो भनेपछि यसरी शान्त बनाउन चाहिँ यहाँ बसेर हामी धरना प्रदर्शन गर्ने थिएनौँ। हामी एकदमै सुझाव, एकदमै भन्छ हृदयदेखि भनौँ चाहिँ हृदयको गहराइदेखि हामी सुझाव दिन आएका छौँ। लड्ने भन्ने कुरा त अर्कै हुन्छ, लड्ने भन्ने कुरा अर्कै हुन्छ। सुरुवात भइसकेपछि पुरै 60 लाख दलित, पुरै लिम्बू खम्बु होइन, यो पुरै भन्छ सेता मगुराली पनि भन्थे हिजोको दिनमा, पुरै देशको भनौँ चाहिँ सबै आदिवासी जनजाति दलितहरूले लड्न जरुरी छैन, लड्न नै जरुरी छ भने लड्न नै हो। र यहाँका केही भनौँ चाहिँ यही संसद भवनमा बस्ने भनौँ चाहिँ मन्त्रीहरूलाई मार्नु छ भनेपछि म आफै पनि डाइनामाइट बोकेर पनि भने त्यो बिल्डिङ नै उडाइदिन सक्छु।
Whoa.
धेरै कुराहरू छ। हिजोको भनौँ चाहिँ जसरी पढ्न लेख्न दिएन, हिजोको दिनमा जसरी भनौँ चाहिँ बाटोमा हिँड्न दिएन, हिजोको दिनमा जसरी भनौँ चाहिँ वेद पुराण अथवा ती ग्रन्थहरू सुन्न दिएन, त्यस्तो खालको भनौँ चाहिँ पाके दलित चाहिँ हामी होइन। धेरै कुरा बुझेका छौँ, धेरै कुरा बुझेका छौँ, धेरै किसिमको भनौँ चाहिँ टेक्नोलोजी हामीले जानेका छौँ।
That's French.
हामी बेवकुफ होइनौँ। हामीलाई भनौँ चाहिँ हिजोको भनौँ चाहिँ कामी दमाई सार्कीहरूलाई होइन त्यो उल्लु बनाए जस्तो भनौँ चाहिँ हामी भनौँ चाहिँ उल्लु बन्ने पक्षमा छैनौँ। थुप्रै कुराहरू छन्, थुप्रै कुराहरू छन्। यति मात्र भनौँ चाहिँ म यहाँबाट खबरदारी गर्न चाहन्छु कि काँचको घरमा बस्ने मान्छेहरूले अर्काको घरमा ढुङ्गा प्रहार गर्नु हुँदैन, सावधान हुनुहोस्। अझै पनि भनौँ चाहिँ अझै पनि म फेरि जानकारी गराउन चाहन्छु कि सावधान रहनुहोस् होइन, बाध्य नगराउनुहोस्, हामीलाई बाध्य नगराउनुहोस्। धेरै सह्यौँ, हाम्रो पुर्खाहरूले धेरै सह्यो, धेरै सह्यो। राम्रो भनौँ चाहिँ टेप पनि हातमा थियो, टेप रेकर्डर पनि हाम्रो पुर्खाहरूले बोक्न पाएनन् होइन। राम्रोसँग भनौँ चाहिँ त्यो बुलाकी पनि हाम्रो चेलीबेटीहरूले काटेर भनौँ चाहिँ हिँड्न पाएनन् राम्रोसँग बनाउन चाहिँ हामीले खान पनि पाएनौँ, राम्रोसँग हामीले लाउनु पनि पाएनौँ। विदेशका गल्लीहरूमा बनाउन चाहिँ हामीले चौकीदारी गरेर हैन आउने क्रममा पनि हामीले हाम्रै बनाउन चाहिँ ती बनाउन चाहिँ ओढाउने र ओछ्याउने बनाउन चाहिँ कुराहरू पनि हामीले राम्रोसँग बनाउन चाहिँ उपभोग गर्न पाएनौँ। अब बनाउन चाहिँ ती कुराहरू बनाउन चाहिँ अब सम्भव छैन। सुध्रिनुहोस्। नेपाल भनेको तपाईँहरूको मात्र होइन, हाम्रो पनि होइन, के अरे हाम्रो पनि हो। यदि यो 12% हैन, यो 12% र त्यसभित्रका भी भनौँ, त्योभित्रका पनि 1% ब्राह्मणहरूले हैन आफ्नो बनाउन चाहिँ फेरि पनि बनाउन चाहिँ त्यो धाक देखाउँदै फेरि पनि आफ्नै भनौँ चाहिँ पुरानो भन्छ लिडी डिपी गर्ने यदि कुचेष्टा गर्यो भनेपछि सोच्नुहोस्, यो 88% भनौँ चाहिँ मान्छेहरूको यदि दिमाग खुस्कियो भनेपछि के हुन सक्छ, आफै भनौँ चाहिँ विचार गर्दा हुन्छ। एकदमै अन्तिम अवस्थामा हामीले संघीय दलित शिल्पी मञ्च नेपालको हामीले निर्माण गरेका छौँ। रहर थिएन, मजाले भनौँ चाहिँ बिजनेस गरेर खाने मान्छे म पनि हो, बिजनेस टेक्नोलोजी र वेल एजुकेटेड मान्छे म पनि हो। बाध्य भइएको छ, यहाँनिर बाध्य भइएको छ। यसरी भनौँ चाहिँ यो झन्डा बोकेर भनौँ चाहिँ यहाँ हिँड्नुपर्ने भनौँ चाहिँ अहिले भनौँ चाहिँ बाध्यात्मक अवस्था हाम्रो अगाडि आइसकेको छ। र भन्छन् मर्ता क्या नहीं कर्ता भन्छन्। अन्तिम अवस्थामा जब भनौँ चाहिँ मान्छे पागल हुन्छ त्यति बेला भनौँ चाहिँ ऊ आफू डुबेको पनि थाहा पाउँदैन र कैयौँ मान्छेहरूलाई डुबाएको पनि उसले थाहा पाउँदैन। सावधान रहनु होला, म फेरि पनि भन्छु। धेरै यहाँ भनौँ चाहिँ वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ, म धेरै बोल्ने पक्षमा छैन, म एक्सनमा विश्वास गर्छौँ। हाम्रो जुम्लाबाट भनौँ चाहिँ यहाँ आउनुभएका हाम्रो गणेशजीले पनि, गणेश तिरुवाजीले धेरै कुरा भनिसक्नु भएको छ। माइन एम्बुस गर्नमा हामी हिजोदेखि सिपालु छौँ, माइन एम्बुस गर्नमा हामी हिजोदेखि सिपालु छौँ। जतिको ट्रेनिङ बनाउनु चाहिँ यहाँहरूले बनाउन चाहिँ आफ्नो सुरक्षाकर्मीहरूलाई दिनुभएको छ, त्यो ट्रेनिङहरू हामीले पनि लिएका छौँ। सबै कुराहरू हामीलाई थाहा छ, बिर्सेका केही पनि छैनौँ, केही बिर्सेका छैनौँ। तपाईँहरूको बनाउनु चाहिँ त्यो बङ्करमा बसेर छानी छानी बनाउनु चाहिँ तपाईँहरूलाई ठोक्न सक्ने बनाउनु चाहिँ मान्छे हामी हिजो पनि थियौँ, आज पनि छौँ, केही बिर्सेका छैनौँ। जति तपाईँहरूको त्यो फोर्टिफिकेसन छ, त्यो फोर्टिफिकेसन एक एक तपाईँको आर्म्स एमुनेसनको एक्सपर्ट हामी पनि हो। तपाईँहरू मात्र होइन, ट्रेनिङ तपाईँहरूले मात्र लिनुभएको छैन, ट्रेनिङ हामीले पनि लिएका छौँ। म फेरि यो घमण्ड गर्दैन, फेरि म तपाईँहरूलाई यो धम्की पनि दिएको होइन, सुझाव मात्र दिएको छु कि 1 लाख बनाउनु चाहिँ आर्मी प्रहरीहरूलाई आफ्नो वरिपरि राखेर तपाईँहरू यति आफूलाई सुरक्षित महसुस गर्न हुन्छ भनेपछि त्यो 60 लाख जनसमुदायहरूलाई मात्र के हो भनेपछि हामीले सैन्य ट्रेनिङ दिन मात्र बाँकी छ, सैन्य ट्रेनिङ दिन मात्रै बाँकी छ। यदि 60 लाख दलित समुदायलाई हामीले सैन्य ट्रेनिङ दिने हो भनेपछि 60 लाख दलित समुदायहरू एकैचोटि फिल्डमा नउत्रेला, त्यसभित्रको 5000ले मात्रै भनौँ चाहिँ यदि भनौँ चाहिँ फिल्डमा उत्रने हो भनेपछि गाह्रो हुन्छ, गाह्रो हुन्छ होइन। यो वाकी टकीमा फोन गर्दा गर्दै गाह्रो हुन्छ, कन्ट्रोल गर्न गाह्रो हुन्छ। फेरि पनि भन्नु चाहिँ एकदमै एकदमै हम्बल भएर, एकदमै नम्र भएर भनौँ चाहिँ सुझाव हामीले दिएका छौँ कि बाध्य नगराउनुहोस्, बाध्य नगराउनुहोस्। हिजोका ती खुकुरी बनाउने हातहरू यिनै हुन्, हिजोका बनाउने यी घरहरू बनाउने हात यिनै हुन्, हिजोको दिनमा त्यत्रो बनाउने चाहिँ कडा फलामलाई बनाउने चाहिँ पानी बनाउने हात पनि यिनै हुन् होइन। चाह्यो भने जे पनि हुन्छ, बाध्य नगराउनु। धेरै भनौँ न चाहिँ कुराहरू गर्ने पक्षमा छैन होइन। टिट फर टेटको हामीले नीति भनेका छैनौँ। तपाईँहरू जहाँ जसरी हुनुहुन्छ तपाईँहरू पनि बाँच्नुहोस्, हामीलाई पनि बाँच्न दिनुहोस्। तपाईँहरू पनि बाँच्नुहोस्, हामीलाई पनि बाँच्न दिनुहोस्। तपाईँहरू पनि खानुहोस्, हामीलाई पनि खान दिनुहोस्। तपाईँहरू पनि आराम गर्नुहोस्, हामीलाई पनि आराम गर्न दिनुहोस्। विभेद भन्ने कुराहरू कुनै पनि एङ्गलबाट ठिक हुँदैन। विभेद भन्ने कुराहरू कुनै पनि एङ्गलबाट ठिक हुँदैन। यहाँ संविधानका भन्छु, त्यो A4 साइजका भनौँ चाहिँ दुई चार पानाहरू रङ्ग्याउँदै जाति विभेदको अन्त भयो, नेपालमा संहिता आयो भनेर बनाउने चाहिँ त्यो पटाका पड्काउने र मिठाई खानेमा हामी चाहिँ छैनौँ। हामी छैनौँ त्यो मिठाई खानेमा, त्यस्तो बेवकुफ हामी छैनौँ। त्यो A4 साइजका बनाउने चाहिँ दुई चार पानाहरू प्रिन्ट गर्दैमा हामी भनौँ चाहिँ मक्ख पर्ने पक्षमा छैनौँ होइन। विभेद छ कि छैन भन्ने कुराहरू त्यो त संसद भवनमा पनि थाहा छ, हामीले धेरै भन्नु पर्दैन। विभेद छ कि छैन भन्ने कुराहरू त्यही फोर्सभित्र हेर्दा पनि हुन्छ। थुप्रै कुराहरू छ। यहाँ डिएसपी एसपी हाम्रो पनि भन्छ समुदायबाट रिटायर भएर आएका छन्, उनीहरूसँग पनि हामीले कुराकानी गरेका छौँ। अहिले पनि भनौँ चाहिँ अनुसन्धानमा कार्यरत थुप्रै हाम्रा दाजुभाइहरू छन्, उनीहरूसँग पनि हामीले कुरा गरेका छौँ। हिजोका एमाले, काङ्ग्रेस, माओवादी लगायतका भनौँ चाहिँ पोलिटिकल पार्टिजहरूमा होइन विभेद छ कि छैन भन्ने कुरा हामीले बुझेका छौँ। यहाँका भनौँ चाहिँ यो विराटनगरका व्यापारीहरू जुन छन्, विभेद छ कि छैन भन्ने कुराहरू उहाँहरूले पनि बुझेका छन्। एउटा गाडीको डिक्कीमा भन्छ लाखौँ रुपियाँ लिएर त्यो वीरगञ्जको भनौँ चाहिँ ठाउँमा आफ्नो ज्वाइँ साहबलाई लिएर भनौँ चाहिँ म गएको थिएँ होइन। डिलरसिप पाएनौँ हामीले होइन, आखिर हाम्रो पैसा त नचल्दो रहेछ नि। विभेद छ कि छैन भन्ने कुराहरू हामीले बारम्बार हेरेका छौँ होइन। यहाँ बाध्य भएर आज भनौँ चाहिँ माइक समाएको छु मैले।
यो माइक समाउने रहर पनि होइन, यसरी भनौँ चाहिँ चर्चामा आउनुपर्छ भन्ने कुनै भनौँ चाहिँ चिन्ता, कुनै चासो चाहिँ छैन। यहाँ बाध्य भएर चाहिँ माइक समातिएको छ, बाध्य भएर भनौँ चाहिँ भोलि M16 समात्नु चाहिँ नपरोस्। क्लियरली ध्यान दिनुहोस्। एक एक कुरा हामीले ध्यान दिएका छौँ। हिजोको दिनमा त्यो रेन्जरसँग लड्ने यो मान्छे हो रेन्जरसँग लड्ने, छ थान कब्जा गर्ने त्यो पन्टोनको भनौँ चाहिँ ठाउँमा हामी यहाँ छँदैछौँ, हामी केही बिर्सेका छैनौँ। एक एक कुरा भनौँ चाहिँ हामीलाई थाहा छ होइन। हामी भनौँ चाहिँ नेपालमा गृहयुद्ध गर्ने पक्षमा छैन, हामी नेपालमा भनौँ चाहिँ फेरि रक्तपात गर्ने पक्षमा छैनौँ। त्यो प्रचण्डसँग पनि गुनासो छैन, त्यो भनौँ चाहिँ त्यो तपाईँको बाबुराम भट्टराईसँग पनि हामीलाई गुनासो छैन, हामीलाई त्यो ओलीसँग पनि गुनासो छैन। मात्र के हो भने तपाईँहरू पनि सास फेर्नुहोस्, हामीलाई पनि सास फेर्न दिनुहोस्। यति मात्रै। त्यो संसदको भनौँ चाहिँ भित्र गएर त्यो ब्याग लगाउने पनि रहर छैन हामीलाई, भित्र गएर पनि हामीलाई भनौँ चाहिँ रहर छैन। तर हाम्रा पहिचानहरूसँग कसैले खेलवाड गर्यो भनेपछि तपाईँहरूको पहिचान पनि नामेट हुन सक्छ। यो चाहिँ बुझ्दा हुन्छ, एकदमै बुझ्दा हुन्छ। एकदमै नरम तरिकाले सुझाव दिँदैछौँ हामीहरू, नरम तरिकाले सुझाव दिँदैछौँ। धम्की भन्ने कुरा अर्कै हुन्छ, धम्की भन्ने कुरा जुन दिनमा हुन्छ लाइभ भनौँ चाहिँ म आउनेवाला छु, लाइभ आउनेवाला छु कि आजदेखि भनौँ न चाहिँ ब्राह्मणवादीहरूलाई भनौँ न चाहिँ अब उनीहरूको भनौँ चाहिँ औकात हामीले देखाउनु पर्छ भनेर चाहिँ लाइभ आउनेवाला छु। यसरी यो विराटनगरको यो चौकमा भनौँ न चाहिँ म आउनेवाला छैन, लाइभ आउनेवाला छु। र दोस्रो दिनदेखि भनौँ न चाहिँ हाम्रो एक एक घर विस्थापित गर्नुहोस् तपाईँहरू। म राज्यको भनौँ चाहिँ ब्राह्मणवादी राज्य सत्ताका जति पनि मतियारहरू, जति पनि ठेकेदारहरू छन्, सबै भनौँ चाहिँ ठेकेदारहरूलाई म के दिन चाहन्छु होइन, सुझाव दिन चाहन्छु, अथवा भनौँ चाहिँ यसैलाई चुनौती पनि भनौँ, एउटा के भन्छन् त्यसलाई चाहिँ अल्टिमेटम पनि म दिन चाहन्छु कि तपाईँहरू पनि हाम्रो घर परिवारहरू मास्नु होला एक एक गरेर, हामीहरू पनि तपाईँहरूको घर परिवारमा चाहिँ छिर्नेवाला छौँ, छोड्नेवाला चाहिँ कसैलाई छैन। हिसाब किताब गर्नु होला, पपुलेसन काउन्टिङ गर्नु होला, तपाईँहरूको कति जान्छ र हाम्रो कति जान्छ हिसाब किताब गर्नु होला। शहीद भन्ने कुरा त यो अहिलेको यो जुन जीवन छ यो अहिले पनि नाफाको जिन्दगी छ। कैयौँ पटक भनौँ चाहिँ रेडियो नेपालले बनाउन चाहिँ फलानु आतङ्कवादी मर्यो भनेर चाहिँ कैयौँचोटि घोषणा गरिसकेको छ, केही फरक परेको छैन। कैयौँचोटि घोषणा गरिसकेको छ, तीन तीनचोटि मरेको छु, कैयौँ पटक घेरामा परेको छु, कैयौँ पटक भनौँ चाहिँ आर्मीका ब्यारेकहरूमा भनौँ चाहिँ ग्रेनेड लिएर भनौँ चाहिँ चार्ज भएको छु, केही फरक परेन। अब भनौँ चाहिँ यो भनौँ चाहिँ पहिचानका लडाइँहरू लड्दा लड्दै यदि भनौँ चाहिँ म मर्छु भनेपछि त्यो मृत्यु भनौँ चाहिँ मेरो लागि भनौँ चाहिँ गौरवको विषय हुनेछ। हजुरहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु, म यो ठाउँको बासिन्दा होइन, म कैलालीबाट आएको छु, कैलालीबाट आएको छु। घरमा भनौँ चाहिँ भनेर आएको छु मैले मेरो छोरीलाई, घरमा भनेर आएको छु मैले मेरो श्रीमतीलाई कि यदि भनौँ न चाहिँ मैले देखेको सपना, यदि हामीले देखेको सपना, हामीले बोकेको भनौँ चाहिँ विचारलाई यदि भनौँ चाहिँ संविधानको धाराभित्र यदि कोर्न सक्यो भनेपछि फर्केर आउँछु, नत्र आउँदैन भनेर भनेको। चाहिँदैन मलाई, किनभने यदि 60 लाख दलित समुदायको यदि घर परिवार सबै भनौँ चाहिँ अन्धकारमय हुन्छ भनेपछि मलाई त्यो श्रीमती र त्यो एउटा भनौँ चाहिँ छोरी मलाई चाहिएको छ। एकदमै यहाँ कुनै भनौँ चाहिँ प्री प्लान भनौँ चाहिँ कुनै किताब डायरी पढेर आएको छैन म। एकदमै दिलको गहराइबाट जुन भावहरू छन् ती भावहरू म यहाँ राख्दैछु। यहाँका जति पनि भनौँ चाहिँ सांसद, मन्त्री, यावत भनौँ चाहिँ जति पनि यहाँ भनौँ चाहिँ ठेकेदारहरू छन्, म ठेकेदार नै भन्छु नेपालका, किनभनेपछि जे जे गर्ने मन लाग्छ, जस्तो सुरु उठ्छ भनौँ न चाहिँ त्यही गरिदिने, जस्तो सुरु उठ्छ त्यही गरिदिने। कोशी रे सगरमाथा रे, कहाँबाट आउँछ? म त भन्छु बेवकुफीको पनि हद हुन्छ के होइन, बेवकुफीको पनि हद हुन्छ। कहाँबाट सगरमाथा? के छ सगरमाथाको इतिहास म जान्न चाहन्छु। केही अरू किताब मैले दुई चारवटा नपढे पनि गुगल त मैले पनि सर्च गर्न जानेको छु, इन्टरनेट त मैले पनि चलाउन जानेको छु। कहाँबाट सगरमाथाको इतिहास, कहाँबाट कोशीको इतिहास? जे भनौँ न चाहिँ ब्राह्मणवादीहरूले चाहे त्यही हुन्छ नेपालमा। नेपाल उनीहरूको मात्रै हो। हद भनौँ न चाहिँ क्रस नगर्नुहोस्, हद क्रस नगर्नुहोस्। काने तारहरू ठुलो छैन, यसमा त त्यो करेन्ट लगाए पनि हिजोको दिनमा हामीले ती टेक्नोलोजीहरू हामीले हिजो नै भनौँ चाहिँ सिकिसकेका छौँ, धेरै ठुलो कुरा होइन। बाध्य नगरिदिनुहोस्। फेरि पनि हाम्रो एकदमै भनौँ न चाहिँ एकदमै म एकदमै झुकेर एकदमै भनौँ न चाहिँ म नम्र भएर भनौँ चाहिँ यहाँ सुझाव दिन चाहन्छु कि बाध्य नगरिदिनुहोस्। यहाँ त एउटा यो सिन मात्रै हो। यो अघि एकजनाले चाहिँ जनलहर जनसागर के के भनिरहेको थिए, केही पनि होइन। दुई चारजनालाई भनौँ न चाहिँ होइन, हामी यस्तै भनौँ चाहिँ हाई हेलो गर्नेसम्म मात्रै भनेर यहाँ आएका छौँ। यो चाहिँ भनौँ न रियालिटी होइन। ए त्यसो भएपछि त अरू विश्वकर्माको पछाडि चाहिँ यो दुई चारजना मात्र रहेछन्, कुमार लिङ्गदेनको पछाडि यो दुई चारजना मात्र रहेछन् भनेर यदि सोच्नुभयो भनेपछि सबैभन्दा ठुलो फल्स चाहिँ हुनेवाला छ, सबैभन्दा ठुलो हुनेवाला छ। एकदमै एकदमै ध्यान दिनु होला। कुनै पनि भनौँ न चाहिँ तरिकाले चाहिँ यदि यो भनौँ न चाहिँ दुई चार शब्दहरूलाई मिनिमाइज गर्ने काम गरियो भनेपछि टाउको फुटाफुट हुन्छ, टाउको फुटाफुट हुन्छ। एक एकजनाको भनौँ न चाहिँ यहाँ टाउको फोडिन्छ, यहाँ एक एकजनाको भनौँ न चाहिँ हिसाब किताब हुनेवाला छ। बरु यही विराटनगरमा भनौँ न चाहिँ यो भनौँ चाहिँ ज्यान यहीँ ढल्छ भने पनि फर्केर चाहिँ अब कैलालीमा जानु छैन। यो भएको हुनाले संघीय दलित शिल्पी मञ्च नेपालको भनौँ चाहिँ सिङ्गो भनौँ चाहिँ जति पनि हाम्रो क्याडरहरू छन्, जति पनि हाम्रो टिम छ, सबै टिम हैन सम्पूर्ण अब नेपालका 60 लाख दलितको कुरा त म गर्दैन, तर अहिले भनौँ चाहिँ जुन टिम छ यो टिम भनौँ चाहिँ जुनसुकै पनि ठाउँमा हाम्रो अस्तित्वको रक्षाको लागि, हाम्रो अस्तित्वको रक्षाको लागि जुनसुकै ठाउँमा पनि भनौँ चाहिँ पड्किनेछ र एक इन्च पनि दायाँ बायाँ बनाउन चाहिँ हामी हुनेवाला छैनौँ। क्लियरली बुझ्दा हुन्छ, क्लियरली बुझ्दा हुन्छ, क्लियरली बुझ्दा हुन्छ, नहेप्नुहोस्। हामी पनि तपाईँहरूलाई हेप्ने पक्षमा छैनौँ। हामीले यो भनेका छैनौँ कि तपाईँहरू शरणार्थी हो, हामीले भनेका छैनौँ। यद्यपि तपाईँहरूको युरेसियादेखि यहाँसम्मको भनौँ चाहिँ सबै इतिहास हामीलाई थाहा छ, तर पनि हामीले बोलेका छैनौँ। तपाईँहरूलाई भनौँ चाहिँ हामीले चाहिँ होइन भगोडा हो, तपाईँहरू एकदमै भनौँ चाहिँ भागेर त्यो मुगलहरूको भनौँ न चाहिँ त्यो हमलाबाट डराएर नेपाल छिरेका हो, त्यो पनि हामी भन्दैनौँ। हामी केही पनि भन्दैनौँ। तपाईँहरूलाई पनि हामीले सम्मान गऱ्यौँ, तपाईँहरू पनि हामीलाई सम्मान गर्नुहोस्, तपाईँहरूलाई पनि हामीले इज्जत दियौँ, तपाईँहरू पनि हामीलाई इज्जत दिनुहोस्, यति मात्रै भनेका छौँ। त्यो नभएको कतै नभएको चाहिँ सगरमाथा, कोशी, गण्डकी यस्ता भनौँ चाहिँ वाहियात बनाउन चाहिँ हावादारी कुरा गर्ने काम चाहिँ बन्द गर्नुहोस्, हावादारी कुरा बन्द गर्नुहोस्। होइन, यहाँको भनौँ चाहिँ जुन परापूर्व कालदेखि जुन संस्कृतिहरू छ, यहाँको जुन भनौँ चाहिँ परापूर्व कालदेखि भनौँ चाहिँ जुन सङ्घीय भनौँ चाहिँ एउटा सङ्घात्मक राज्य व्यवस्था छ, त्यो व्यवस्थाको चाहिँ कदर हुनुपर्छ। त्यो व्यवस्थामा मात्र भनौँ चाहिँ सङ्घीय दलित शिल्पी मञ्च र सिङ्गो 60, 50, 60 लाख जति पनि हाम्रो दलित समुदाय छ सबैको हक सुरक्षित छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। हामीलाई चाहिँदैन। हामीलाई अहिलेको बनाउन चाहिँ यो किसिमको सङ्घीयता यदि सङ्घीयता हो भने, यो सङ्घीयतालाई यदि सङ्घीयता भन्ने भने यस्तो भने चाहिँ हावादारी सङ्घीयता हामीलाई चाहिएको छैन यहाँ, होइन। यो ब्राह्मणको भनौँ न चाहिँ एक और भनौँ चाहिँ हाली मुहाली हुने सङ्घीयता चाहिएको छैन, होइन। विभिन्न राजनीतिक दलहरूमा हेरौँ हामीले कति छन्, होइन। समानुपातिक समावेशीकरणको यहाँ कुरा गरिएको छ। प्रहरी फोर्सहरू यहाँ भनौँ चाहिँ हाम्रो आर्म फोर्सहरू यहाँ सशस्त्र प्रहरीको पनि दाजुभाइहरू यहाँ हुनुहुन्छ। आफैले मूल्याङ्कन गर्दा हुन्छ कि समानुपातिक समावेशीकरण कहाँ छ? 13.5% दलितहरू नेपाल प्रहरीमा कहाँ छ? नेपालको भनौँ चाहिँ आर्मिजमा होइन कहाँ छन् 13.5%? नेपालको पोलिटिकल पार्टीमा 13.5% कहाँ छन्? यहाँको भनौँ कहाँ छ? हामी एकदमै हामीले पनि क्यालकुलेटर थिच्न हामीले पनि जानेका छौँ कहाँ 13.5% छ, होइन। गुड देखाएर पिना चटाउने काम बन्द गर्नुहोस्, गुड देखाएर पिना चटाउने काम बन्द गर्नुहोस्, होइन। हामी हिजो पनि भन्थ्यौँ कि खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने जुन सांसद छ, होइन, समयमा सुध्रिनुहोस्, होइन भनेपछि त्यो ज्ञानेन्द्रको राज्य सत्तालाई चाहिँ बनाउन चाहिँ हामी ढाल्न सक्ने, यो ब्राह्मणको राज्य सत्तालाई ढाल्न त धेरै बनाउन 3-5 लाग्नेवाला छैन। कुनै आइतबार पर्खिनु पर्दैन। यहाँबाट बनाउन चाहिँ हामीले एकदमै सङ्कोच गरेका छौँ। सुध्रिनुहोस्, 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 होइन भने होइन यहाँ कति क्रस फायरिङहरू भनौँ चाहिँ यहाँ प्रहरीभित्र हुन्छन्, सेनाभित्र हुन्छन्, गाउँमा हुन्छन्, होइन। यहाँबाट भनौँ चाहिँ सुरक्षाकर्मी त्यो कैलालीका र त्यो जुम्लाका भनौँ चाहिँ बस्तीमा हुने बेलासम्म कतिजनालाई त्यहाँबाट लखेटेर हामी तराई पुर्याउँछ, त्यसको हिसाब किताब छैन। हिसाब एकदमै राम्ररी गर्नुहोस्। हामी हिसाब गरेरै फिल्डमा आएका छौँ, कफन बाँधेरै भनौँ चाहिँ टाउकोमा कफन बाँधेरै हामी आएका छौँ। तपाईँहरू पनि हिसाब किताब गर्नुहोस्, डोमिनेट नगर्नुहोस् कसैलाई पनि, कोही पनि सानो हुँदैन। अङ्ग्रेजीमा एकदमै चर्चित लाइन छ, everyone is special here, everyone is special here. सबैजना भनौँ चाहिँ यो नेपाल हो भने सबैजना विशेष छन् यहाँ। कोही भनौँ चाहिँ काका र कोही पाका भनौँ चाहिँ कोही चाहिँ भनौँ चाहिँ साक्कै आमाको, कोही सौतेली आमाको हुन सक्दैन यहाँ। यो भएको हुनाले फेरि पनि भनौँ चाहिँ यहाँ जानकारी गराउन चाहन्छु, फेरि पनि भनौँ चाहिँ रिक्वेस्ट गर्न चाहन्छु कि डोमिनेट नगर्नुहोस्, डोमिनेट नगर्नुहोस्, डोमिनेट नगर्नुहोस्। Thank you so much.
धन्यवाद छ संघीय दलित शिल्पी मञ्च नेपालका राष्ट्रिय अध्यक्ष रुप विश्वकर्माज्यू। म अरू ढिलो नगरिकन